Sudurpashchim Provincial 7 photo journal.
Tear gas पनि यो हुन्छ क्या, सानो खोलेर हाल्ने।
All congratulations, Rajanji, and thank you, Raj Baiswal, and thank you, Inji. So that's it. Thank you so much. And now,
Durga थापाको तस्बिर। नेपालमा कुनै फोटो सबैभन्दा बढी पटक प्रकाशित भएको छ भने त्यही नै भएको छ। यतिखेर उनी कुनै सञ्चार माध्यममा छैनन्, तर नियमित कर्ममा नै छन्। काठमाडौँका रैथाने बज्राचार्यले तस्बिरको फ्रेम गर्भमै बोकेर आए। खिचेक पार्दैमा तस्बिर त बन्दैन, त्यसका लागि ठूलो मेहनत र कला चाहिन्छ, ठूलो साधना र तपस्या चाहिन्छ, साथमा इमान्दार प्रयास चाहिन्छ। यिनै सर्वमान्य सिद्धान्तलाई स्वीकार गरेका आइकनको नाम हो मिनरत्न बज्राचार्य।
त्यो महिला
शास्त्री प्रहरी नायब महानिरीक्षक र उहाँको सम्मान पत्र वाचन गरेर म यहाँ समक्ष राख्न चाहन्छु। राष्ट्रिय फोटो पत्रकार समूह Nepal, National Forum of Photo Journalist NFPJ Nepal, NFPJ presents Nepal Life Third National Photo Journalism Award 2075 Shri Madhav Bahadur थापाज्यू, पूर्व सशस्त्र प्रहरी
सहज र असहज परिस्थिति
नेता वीर बनेशमान सिंहको जीवन कला कालका फोटोग्राफी लगायतका पछिल्लो समय हिमाल मिडिया जस्ता संस्थाबाट फोटो पत्रकारिता र देशको श्रीवृद्धिमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च
पनि थापाले गोङ्गबोको कमान्ड सम्हालेका थिए। त्यहाँ गोली चल्यो। आन्दोलन सम्पन्न भएपछि आफू सस्पेन्समा परे।
आउनुभएका फोटो पत्रकार साथीहरूलाई, पत्रकार अग्रज दाजुहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ र धेरै धेरै बधाई र शुभ योगदानको कदर गर्दै यो फोटो पत्रकारिता पुरस्कार हामी प्रदान गरिरहेका छौँ। एनएफपीजे हरिगोपाल प्रधान फोटो पत्रकारिता पुरस्कार।
त्यहाँको कार्यकर्ता मेरो यो यतादेखि यता निकालिदियो।
र धन्यवाद सम्माननीय उपप्रधान दुर्गाजीलाई धेरै धेरै बधाई यो विधामा पुरस्कृत हुनुभएकोमा। Member MD Anamul Haq Siddiqui. So it's a privilege and pleasure to have all the people representing BJP, Bangladesh Photojournalists Association, and this BPJA, and we hope a fruitful collaboration. यस पुरस्कारबाट सम्मानित हुने तेस्रो व्यक्तिको म नाम लिन चाहन्छु र उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मनोरञ्जन फोटो पुरस्कार। Right now we are felicitating the team members of Bangladesh Photojournalists Association, BPJA. भएको छ। अहिले उहाँ कान्तिपुर पब्लिकेसनसँग आबद्ध हुनुहुन्छ, विशेष गरेर नारी र कान्तिपुर साप्ताहिकका लागि उहाँ फोटो पत्रकारिता गर्नुहुन्छ।
Secretary Kajal Hazra, Member of BJP M. Mizanur Rahman Khan, Member MD Masood Parvez Milan, Member Moinuddin Ahmad. धेरै धेरै बधाई र विजेतालाई धन्यवाद महानुभावहरूले प्रदान गर्नुभएकोमा। अर्को क्याटेगोरी नेपाल लाइफ इन्सुरेन्स राष्ट्रिय photo.
Any guesses? Rajan Kafle.
Congratulations Rajan Kafle, Outline News Agency. Thank you so much.
आयोजना गरेको कार्यक्रममा मैले इमानसित भनेको त्यस्तै त्यस्तै होला भन्ने मैले बुझेको थिएँ, तर म यहाँ आइसकेपछि मलाई के लाग्यो भने म नआएको भए ठुलो घाटा हुने रहेछ मलाई भन्ने मलाई लाग्यो। तपाईहरूले यो फोटो पत्रकारिताको इतिहासको जगमा उभिएर तपाईहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ त्यसको एउटा शब्द चित्र प्रस्तुत गर्नुभएको छ। केही प्रतिनिधि पात्र साथीहरूलाई उभ्याउनु भएको छ, सम्मान गर्नुभएको छ। वास्तवमा यसले के देखाउँछ भने तपाईहरू कसरी प्रगति गर्दै हुनुहुन्छ चुनौतीका बीचमा पनि भन्ने केही झल्को दिन्छ यसले। तपाईहरूको यो प्रगतिप्रति म सम्मान व्यक्त गर्न चाहन्छु, स्याल्युट गर्न चाहन्छु। मलाई अघि माधव थापाजीको बारेमा तपाईँ एउटा प्रस्तुति तपाईँहरूले गर्नुभयो, मलाई लाग्दै थियो मैले यहाँ आएर बोल्नुपर्छ भनेर बोल्नको लागि बोले होइन। मलाई के लाग्दै थियो भने माधव थापा पुलिस अफिसरको एउटा यस्तो प्रतिनिधि हो जो आफ्नो पेसागत दक्षतामा काबिल छ। मैले एउटा घटना म सम्झँदै थिएँ, माधवजी गइसक्नुभयो कि हुनुहुन्छ? हुनुहुन्छ। म सम्झँदै थिएँ, उहाँले वर्णन गर्दै हुनुहुन्थ्यो, त्यो एउटा घटना यिनले बोल्छन् कि बोल्दैनन् भन्ने मलाई परेको थियो, तर उहाँले बोल्नुभयो। वास्तवमा उहाँले जस्ताको तस्तै भन्नुभयो। त्यो सिंहदरबार अगाडिको प्रमुख प्रतिपक्षी त्यस बेलाको नेकपा एमालेका नेताहरूको उपस्थितिमा वास्तवमा निषेधित क्षेत्रलाई समेत वास्ता नगरेर त्यो त्यसबेला एउटा निश्चित मुद्दाहरूमा सुरु भएको आन्दोलनमा मनमोहन अधिकारीदेखि मदन भण्डारीसम्म सबै हुनुहुन्थ्यो। हामी सबै त्यहीँ थियौँ। त्यहाँ जबरजस्त झडप हुँदा पनि बेसरी रिस उठिएको थियो माधव थापासित। उहाँको बारेमा अनेक ढङ्गले कुरा सुनेका थियौँ हामीले, तर मैले त्यहाँ एउटा यस्तो दृश्य देखेँ, त्यो दृश्य देखेपछि माधव थापाप्रति मेरो बुझाइ पूर्ण रूपमा परिवर्तन भयो। त्यो के थियो भने उहाँलाई आन्दोलनकारीहरूसितको झडपमा त्यो फलामका काँटीहरूले झ्याम्मै यहाँ हानेको थियो, रक्ताम्य थियो। रक्ताम्य हुँदाखेरि बेसरी रिस उठ्नुपर्ने, ठटाउनु पर्ने माधव थापा दिज अत्यन्त संयम भएर, शालीन भएर परिस्थितिलाई भड्किन नदिने हिसाबले बगेको भलभली बगेको रगतलाई हातले पुछ्दै हिँडिरहँदा मेरो त्यसबेला सम्मान भाव जागेको थियो। मैले त्यसबेला माधव थापालाई के सोचेको थिएँ भने त्यसबेलासम्म एउटा दानवीय स्वभावको यो पुलिस अफिसर भन्ने बुझ्दै थिएँ। मलाई के लाग्यो भने यी योग्यतम एउटा पेसागत दक्षता भएका प्रहरी अफिसर रहेछन् भन्ने मैले बुझेँ। भन्दै जाँदा उहाँले बोल्नुहुन्छ कि बोल्नुहुन्न भन्ने लागेको थियो, बोल्नुभयो।
वास्तवमा त्यो सबै जीवन्त स्थिति फोटो पत्रकार साथीहरूले उतार्नुभयो। अर्को मिनजी, मलाई के लाग्दै थियो भने यहाँ साथीहरूले पुरस्कृत गर्ने हुनुभयो, तर यो मिन बज्राचार्यलाई बोलाउँछन् कि बोलाउँदैनन् भन्ने म पर्खँदै थिएँ। मिन बज्राचार्य अगाडि हुनुहुँदो रहेछ, बिचमा मैले देखिनँ पनि। मिन बज्राचार्यलाई नबोलाउने हो, पुरस्कृत नगर्ने हो भने के को राष्ट्रिय पुरस्कार दिने होला भन्ने मनमा खुलदुल खुलदुल थियो। मिन बज्राचार्य यहाँ बोलाउँदाखेरि म साँच्चै भनेको म गदगद भएँ हर्षले। मिन बज्राचार्यलाई म एउटा यस्तो खालको फोटो पत्रकार मान्छु जो साँचो अर्थमा यथार्थलाई तस्बिरमा उतार्छ। त्यस्तो एउटा व्यक्तिलाई सम्मान गर्नुभयो। म मिनजीले जो सम्मान पाउनुभयो, पुरस्कृत हुनुभयो, उहाँलाई पनि बधाई भन्न चाहन्छु। मैसित बस्नु भएको छ राजेन्द्र चित्रकार। यी राजेन्द्र चित्रकार आजका मान्छे होइन। सोधेँ कति वर्ष हुनुभयो भनेर सोधेँ अहिले मैले, उहाँले लगभग 60को हाराहारी भन्नुभएको छ। अलि बढाएँ कि क्या हो, 60को हाराहारी भन्नुभएको छ। मैले राजेन्द्रजीलाई कहिले चिनेको भने बहुदलीय व्यवस्था आउन साथदेखि मैले चिन्दैछु। अघि माधव थापाले भने जस्तै जहाँ जहाँ दङ्गा फसाद आन्दोलन उत्पात भएको छ त्यो ठाउँमा राजेन्द्र चित्रकार म देख्थेँ। वास्तवमा उहाँ यो सङ्गठनको अहिले अध्यक्ष हुनुहुँदो रहेछ। उहाँ अत्यन्त एउटा योग्यतम प्रोफेसनल फोटो पत्रकार हो। म उहाँलाई पनि सम्मान गर्न चाहन्छु। जो जो साथीहरू जुन जुन सङ्गठन संस्थासित आबद्ध हुनुभयो त्यो साथीहरूलाई जो सम्मान गरिएको छ, म साँच्चै भन्न चाहन्छु उपयुक्त पात्रहरूलाई योगदानको आधारमा, पेसागत दक्षताको आधारमा सम्मान गर्ने काम भएको छ। यो सङ्गठन, यो आयोजक साथीहरूलाई म यो एउटा उचाइबाट प्रदान गर्नुभएको सम्मानको लागि पनि प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
So this is a pleasure to take this moment to presents third National Nepal Life Photojournalism Award 2075 Shri Minratna Bajracharya photo पत्रकारिताका माध्यमबाट नेपालको प्रचार प्रसार एवं श्रीवृद्धिमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको चर्चा गर्न शब्दहरू नै छैनन्। वैभवशाली जीवनको विकल्प हुँदा हुँदै पनि फोटो पत्रकारितालाई नै आफ्नो पेसा बनाएर धेरैको लागि प्रेरणाको स्रोत बन्नुभएको कुरा घाम जत्तिकै छर्लङ्ग।